खोर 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 खोर। 3, 4, 5, 6, 7, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 1। नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। दर्शक महानुभावज्यूहरू, लगभग एक डेढ महिनाको अन्तराल पछाडि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। विशेष गरेर अब गाउँघरको काम बर्खा लागेको छ, त्यसले गर्दाखेरि व्यस्तताले, कार्य व्यस्तताले गर्दाखेरि यसरी भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुन सकिरहेको पनि छैन। र अहिले एकदम बर्खाले गर्दाखेरि एकदम घारी भइरहेको छ। बर्खाले गर्दाखेरि अहिले जताततै घारी नै घारी रहेको छ। तसर्थ यही घारीहरू फाने यताउति काम व्यस्तताले गर्दाखेरि केही भिडियोहरू लिएर आउन सकिरहेको थिइनँ। र अहिले पनि लगभग 6:30 बजिसकेको छ। अँध्यारो अँध्यारो हुन लागेको छ, तर बाख्राहरू मेरो चरनमा गएको बाख्राहरू फर्किएर आएको छैन। तसर्थ दर्शक महानुभावजीहरू, म अहिले बाख्राको खोजीमा हिँडिरहेको छु भनौँ न। अब चर्ने ठाउँतिर चाहिँ अब कता कता छ हेर्नुको लागि गइरहेको छु। अहिले बर्खाले गर्दाखेरि जताततै यस्तरी घारी पलाएको छ दर्शक महानुभावजीहरू। यो घारीले गर्दाखेरि चाहिँ अब हिँड्नु पनि डर डर लाग्दो, कतै अरूभन्दा पनि सर्पहरूको डर, सर्पमा पनि विशेष गरेर हरियो सर्पको डर। अब मेरो बाख्रा चाहिँ माथि सिमले खोलातिर हुन्छ र अहिले म सर्दु खोलातर्फ झरिरहेको छु। रातभरिको पानीले गर्दाखेरि सर्दु पनि यत्रो खोला यत्रो आइरहेको छ। ल हेर, सर्दु खोला, बाख्रा कहाँ होला? सबै जताततै घारी नै घारी। बर्खामा यही बिजोग। ए यहाँनिर हेर नानीहरू त, ल हेर बाख्राहरू त ए घर आउनु छोडेर यहाँ खोलामा चाहिँ पुरा आराम गरिरहेको छ। कोही बसिरहेको छ, कोही चरिरहेको छ। ए नानी हो, घर आउनु पर्दैन? तिमीहरूको हेर त पारा के हो यो पारा तिमीहरूको? ल हेर, पारा भएन, ए पारा भएन। हेर त बाख्राहरू त, मेरा बाख्राहरू त यहाँ बसेर चर्दै रहेछन्। पारा मिलेन है, आइया हो झन्डै लड्यो। ए नानी हो, हेर यसरी सरासर घर आउनु जान्दैन। दर्शक महानुभावज्यूहरू, आज बाख्रा त यी नजिकै भेटियो हेर्नु न। सधैँ चाहिँ माथि माथि सिमले खोला भन्नाले चाहिँ यहाँबाट झन्डै आधी घन्टा मासतिर तामाखामतिरबाट झरेको खोला, अथवा भनौँ माथि ओसो पुल छेउतिर, संस्कृति पार्क छेउतिर तलतिर हुन्थ्यो भने आज यी नजिकै रहेछ। यिनीहरू खोइ के हुन्छ, यो बेलुका साँझ परेपछि पोको परेर बस्छ, घरको बाटै भुल्छ हौ यिनीहरू, के छ। तर अब यहाँ बाख्रा पुरा छ कि छैन गर्नु पऱ्यो। खोर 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 यहीँ नजिकै बसेको छ र अब यसरी पोको परेर बस्छ। खोर लै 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 खोर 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 ल हेर खोर, ओइ हिँड्न है हिँड खोर, के खालकेहरू ल हिँड, खालि यसरी पोको परेर बस्छ। खोर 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 खोर, ओइ काली हिँड, खोर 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 हिँड है नानी हो हिँड, खोर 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 खोर। ल एक खोर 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 खोर, दुई तिन चार पाँच छ सात आठ, ओइ खोर खोर, खोर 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 खोर, 3 4 5 6 7 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28। ल बाख्राहरू आए, अब घरतिर लागे बाख्राहरू। दर्शक महानुभावजीहरू, म गाउँले राजुको बाख्राहरू यति नै छ। जे होस्, आज चाहिँ टाढो जानु परेन, खोलामै बाख्रा भेट्यो। तसर्थ अब घर यिनीहरूलाई थुन्ने काम गर्न गइरहेको छु। दर्शक महानुभावजीहरू, यस्तै छ है ल हाम्रो गाउँको परिवेश। खोर खोर हट ओइ हिँड, दिनभरि चरेर पनि तिमीहरूको के हो पारा? ओइ भेडी हिँड हिँड, खोर खोर। ल अब पस्ने ठाउँ अर्कोतिर छ, अब यतातिरबाट अब ढोका यतै बनाइदिनु पर्ला जस्तो छ एउटा है, ढोका यतै बनाइदिनु पर्ला जस्तो छ एउटा।
अब त यतै एउटा जानु बनाइदिनु झ्याप लगाइदिनु होइन,
अँ
अनि त्यहाँबाट अनि यतै खोल्यो यतै खेदाइदिनु।
खुर। ल अन्तत गोत्तो मेरा बाख्राहरू सबै खोरभित्र आइसके।